मध्यपूर्वमा विकसित पछिल्लो घटनाक्रम र बढ्दो सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै इजरायलको तेल अभिभ स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। दूतावासले मध्यपूर्वको अवस्थालाई सूक्ष्म रूपमा नियालिरहेको जनाउँदै सुरक्षित रहन शनिबार एक एडभाइजरी मार्फत अपील गरेको हो। अपीलमा इजरायली सुरक्षा निकाय र होम फर्स्ट कमान्डले जारी गरेको सुरक्षा निर्देशनहरूको पूर्ण रूपमा पालना गर्न नेपालीहरूलाई अनुरोध गरेको छ। नेपाली नागरिकहरूलाई सकेसम्म घरभित्रै सुरक्षित रहन, चनाखो बन्न र आफू रहेको स्थानमा अन्य नेपाली समुदायसँग निरन्तर सम्पर्कमा रहन सुझाइएको छ। साथै सम्भावित जोखिमलाई ध्यानमा राख्दै सुरक्षित स्थान वा तोकिएको बङ्कर सेल्टरको नजिकै रहन पनि दूतावासले आग्रह गरेको छ। यसैगरी दूतावासले सम्बन्धित इजरायली निकायको पूर्व स्वीकृति बिना कुनै पनि यात्रा नगर्न निर्देशन दिएको छ। परिस्थितिको सही जानकारी पाउनका लागि स्थानीय समाचार, आधिकारिक सूचना तथा आपतकालीन अलर्टहरूको निरन्तर निगरानी गर्न पनि सूचनामा उल्लेख गरिएको छ। अमेरिका र इजरायलले शनिबार बिहान अचानक इरानमाथि आक्रमण गरेपछि मध्यपूर्व खाडी राष्ट्रमा युद्ध विस्तार हुने खतरा बढेको छ। यदि यो युद्ध मध्यपूर्वमा विस्तार भए त्यहाँ कार्यरत करिब 17 लाख नेपाली कामदार प्रत्यक्ष प्रभावित हुनेछन्। अमेरिका र इजरायलले आक्रमण गरे लगत्तै इरानले पनि प्रत्याक्रमण सुरु गरेको छ। अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार इरानले इजरायलमाथि मात्र होइन, खाडी राष्ट्र United Arab Emirates, UAE, Saudi Arabia, Qatar, Bahrain र कुवेत स्थित अमेरिकी सैन्य बेसमा एकसाथ मिसाइल आक्रमण गरेको छ। युएईको अबुधाबी र दुबई, कतारको दोहा, साउदीको रियाद लगायतका स्थानमा ठूलो विस्फोटको आवाज सुनिएको अन्तर्राष्ट्रिय मिडियाहरूले जनाएका छन्। इरानको प्रत्याक्रमणसँगै यो मध्य पूर्वमा युद्ध फैलिने खतरा बढेपछि परराष्ट्र मन्त्रालयले शनिबार नै एक ट्राभल एडभाइजरी जारी गरेको छ। ट्राभल एडभाइजरीमा परराष्ट्रले इजरायल र इरानमा रहेका नेपालीहरूलाई घरभित्रै बस्न अनुरोध गरेको हो। परराष्ट्र मन्त्रालयका अनुसार मध्यपूर्वका राष्ट्रहरूमा मात्र 16,87,800 भन्दा बढी कामदार हाल कार्यरत रहेका छन्। युनाइटेड अरब एमिरेट्स युएईमा 7 लाख, साउदी अरेबियामा 3,84,000, कतारमा 3,57,000, कुवेतमा 1,85,000 र ओमानमा 25,000, बहराइनमा 28,000, इजरायलमा 8,000 र इरानमा 8देखि 10 जना नेपाली कार्यरत रहेको परराष्ट्र मन्त्रालयको तथ्याङ्कले देखाएको छ। अमेरिका र इजरायलले शनिबार बिहान तेहरान लगायत इरानका अन्य सहरहरूमा गरेको आक्रमणको जवाफ दिँदै इरानले पनि मध्यपूर्वमा रहेका कम्तीमा 5वटा प्रमुख अमेरिकी सैन्य अखडाहरूमा भारी क्षेप्यास्त्र प्रहार गरेको छ। इरानी क्षेप्यास्त्रको निशानामा परेका प्रमुख अमेरिकी आधार शिविरहरूमा कतार स्थित अल उदेद एयरबेस, कुवेतको अल साल्मिया बेस, संयुक्त अरब इमिरेट्स युएईको अल जाफ्रा एयरबेस, बहराइन स्थित 5औं अमेरिकी बेस र जोर्डनको किङ हुसेन एयरबेस रहेका छन्। इरानले यी क्षेत्रमा रहेका अमेरिकी सैनिक संरचनालाई लक्षित गरी आक्रमण तीव्र पारेको समाचारहरूमा जनाइएको छ। अरब सञ्चार माध्यमहरूले जनाए अनुसार इरानी क्षेप्यास्त्र आक्रमण सुरु भएसँगै कुवेत, बहराइन र युएईमा लगातार हवाई आक्रमणको पूर्व सूचना दिने साइरनहरू बजिरहेका छन्। अमेरिकी सैन्य अखडाहरूका अतिरिक्त इजरायली क्षेत्रहरूमा पनि ठूलो विस्फोटका घटनाहरू सार्वजनिक भएका छन्। प्राप्त विवरण अनुसार इजरायलको तेल अभिभ, अल कुड्स, जेरुसलम र बेयर सेभा लगायत क्षेत्रमा श्रृङ्खलाबद्ध विस्फोटका आवाजहरू सुनिएका छन्। यस आक्रमणले मध्यपूर्वमा तनाव बढेको छ। अमेरिका र इजरायलले इरानमाथि भीषण हमला जारी राख्दा मध्यपूर्वमा अशान्ति थपिएको हो। यो हमला त्यहाँको सत्ता नढलेसम्म कायमै राख्ने अमेरिकाको रणनीति छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि ठूलो र निरन्तर सैन्य आक्रमण सुरु गरेको दावी गरेका छन्। मध्यपूर्वमा तनाव तीव्र बन्दै गएका बेला ट्रम्पको यो अभिव्यक्तिले अन्तर्राष्ट्रिय राजनीति थप संवेदनशील बनेको छ। सीएनएनका अनुसार ट्रम्पले सार्वजनिक वक्तव्य जारी गर्दै अमेरिकी सैन्य बलले इरानसँग सम्बन्धित लक्षित क्षेत्रमा व्यापक हवाई आक्रमण सञ्चालन गरिरहेको बताएका छन्। उनले उक्त कारबाहीलाई अमेरिकी सुरक्षा र क्षेत्रीय स्थायित्वका लागि आवश्यक कदम भनेर व्याख्या गरेका छन्। ट्रम्पले आक्रमणलाई इरानमा प्रमुख लडाईँ अपरेसनहरू भन्दै इरान समर्थित सैन्य संरचना, हतियार भण्डारण केन्द्र तथा रणनीतिक आधारहरू निशाना बनाइएको उल्लेख गरेका छन्। यद्यपि अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले ट्रम्पको दावीबारे आधिकारिक विस्तृत पुष्टि सार्वजनिक गरेको छैन। सीएनएनका सुरक्षा विश्लेषकहरूका अनुसार यस्तो प्रकारको सैन्य गतिविधि पुष्टि भए मध्यपूर्वमा प्रत्यक्ष अमेरिका इरान टकरावको जोखिम उल्लेखनीय रूपमा बढ्नेछ। हाल गाजा युद्ध, रेड सी क्षेत्रमा हुती आक्रमण र इरान समर्थित समूहहरूको गतिविधिका कारण मध्यपूर्व पहिले नै उच्च तनावमा छ। विश्लेषकहरूका अनुसार अमेरिका प्रत्यक्ष रूपमा इरान विरुद्ध सैन्य मोर्चामा उत्रिए स्थिति व्यापक क्षेत्रीय युद्धतर्फ जान सक्छ। सीएनएनका अनुसार ट्रम्पको अभिव्यक्तिले अमेरिकी राजनैतिक वृत्तमै बहस सुरु भएको छ। विपक्षी डेमोक्रेट नेताहरूले कुनै पनि ठूलो सैन्य कारबाही कंग्रेसको स्वीकृति बिना अघि बढाउनु संवैधानिक रूपमा विवादास्पद हुने बताएका छन्। संयुक्त राष्ट्रसङ्घ तथा युरोपेली मुलुकहरूले संयमता अपनाउन आग्रह गरेका छन्। तेल आपूर्ति मार्ग प्रभावित हुन सक्ने आशंकाले विश्व ऊर्जा बजारमा समेत चासो बढेको छ।